सनतानेश्वर महादेव हैन, गेट प्रवेशद्वार। अब यो गेटबाट चाहिँ हामी हैन एकदमै मन्दिर कहिले कहिले
यस सन्तान महादेवबाट चाहिँ यस्तो राम्रो दृश्य बस्तीहरू होइन।
हेलो एभ्रिवान, नमस्कार सेवा तपाईँहरू सबैजनालाई welcome to my new vlog. This is me RB Bishnu Rai. अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, चिल रहनुहोस् है साथीहरू भन्दै म चाहिँ आज सनतानेश्वर महादेव थान हिँड्दैछु। सन्तानेश्वर मन्दिर नपुग्दै अलिकति ओरै होइन, देखिहाल्नुभयो म कस्तो ठाउँमा बसिरहेको छु होइन। जङ्गल बाटोको साइडमा चाहिँ म बसेर भिडियो नि स्टार्ट गर्दै जाऊँ अनि तपाईँहरूलाई पनि देखाउँदै जाऊँ भन्ने मलाई लाग्यो होइन। त्यो भएकोले एकदम फ्रेस ठाउँ के, अब यस्तो वन जङ्गल देख्न साथ मलाई एक टाइपको फ्रेस भइहाल्छु म होइन। एकदमै मलाई चाहिँ मनपर्छ क्या है। त्यो भएकोले योभन्दा अगाडिको भिडियोहरू नि तपाईँहरूले मेरो फुल वाच गरिदिनु भएको छ भने तपाईँहरूले थाहा पाइहाल्नुभयो म कस्तो ठाउँ मन पराउँछु होइन। त्यो भएकोले चाहिँ मैले गाडी गयो, यो गाडीको साउन्ड बेसी हुन्छ क्या मेरो भन्दाखेरि चाहिँ होइन। अब यस्तो के साथीहरू, हेलमेट खोलौँ, मास्क खोलौँ, अलिकति टाइम लाग्छ नि त, त्यही भएर टक्क मैले नखोलिने होइन, मैले भिडियो गरेको छु। यस्तो राम्रो ठाउँ नदेखाइ त म तपाईँहरूलाई कहाँ होइन, म मात्रै जानु र भन्दै मैले चाहिँ तपाईँहरूलाई पनि देखाउँदै गाडी आयो। गाडी आउँदाखेरि चाहिँ मेरो आवाज भन्दाखेरि चाहिँ बेसी गाडीको आवाज आउँदो रहेछ क्या साथीहरू होइन। अनि तपाईँहरूलाई पनि म देखाउँदै जाउँ भनेर मैले चाहिँ बिच बाटोमा स्कुटी रोकेर मैले चाहिँ तपाईँहरूलाई नि देखाउनुको लागि है साथीहरू, यति धेरै है, त्यही भएर मलाई माया चाहिन्छ है तपाईँहरूको।
म चाहिँ मन्दिर आइसकेँ, तर मन्दिरमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ एकदमै तलदेखिकै भिड छ होइन, लाइन धेरै रहेछ। तर म चाहिँ यो यत्रो लाइन चाहिँ बस्न सक्दिनँ होइन, जे होस् बाहिर बाहिरै दर्शन गरेर फर्किन्छु होला। देख्न सक्नुहुन्छ यो चाहिँ साउन महिनामा चाहिँ एकदमै बेसी, अझ झन् आज सोमबार, त्यो भएकोले एकदमै बेसी भिड देख्न सक्नुहुन्छ होइन। हामीलाई चाहिँ यो नजिक पर्छ, त्यो भएकोले म चाहिँ अबेलै भए पनि यहाँ आइपुगेँ। यहाँबाट हेर्दाको भ्यूहरू एकदमै राम्रो देखिरहेको छ, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनुभएको छैन भने आउनुहोस् सनतानेश्वर महादेव होइन। एकदमै साउन महिनामा चाहिँ साउन महिनाभरि नै यहाँ मेला लाग्छ, विशेष गरी अझ सोमबार। यो चाहिँ ललितपुर जिल्लामा पर्दछ, तपाईँहरूलाई थाहा नभएदेखि होइन। मन्दिरको पार्किङ चाहिँ यता राखेको रहेछ, देख्नु सक्नुहुन्छ सनतानेश्वर नौधारा होइन, यहाँ रहेछ। अनि यताबाट हेर्दाको भ्यूहरू पनि एकदमै वाउ है। सन्तानेश्वर मन्दिर जाने पहिलो गेट प्रवेशद्वार। अब यो गेटबाट चाहिँ हामी होइन, एकदमै भिड छ, एकदमै भिड छ, यहीँदेखिको भिड छ, हेर्दै जाउँ है। यस्तो सिटी छ। यता लोकल तरकारीहरूको मेला पनि रहेछ होइन। यहाँ चाहिँ पुरै गाउँ जस्तोमा छ नि त, त्यो भएकोले चाहिँ अर्ग्यानिक लोकल लोकल पाउँछ। धेरै टाढोबाट यता चाहिँ मान्छे आइपुग्नुहुन्छ दर्शन गर्नको लागि साउन महिनामा चाहिँ। त्यो भएकोले अब गेटबाट प्रवेश गर्दैछौँ हामी सबैजना। एकदमै भिड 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 छ, देख्न सक्नुहुन्छ भिड जाने आउने।
यतैबाट सुरु गरे मन्दिरको एकदमै लोकल काँक्रा छ। कसरी दिदी यो? कस्तो राम्रो रहेछ। जय टाइम सक्यो, तर माथि एकदमै भिडभाड, बेसी नै भिड छ अरे। त्यो मन्दिर आइसकेँ। यता चाहिँ मन्दिरमा चढाउने सामानहरू राख्नुभएको रहेछ। यस पहिलाभन्दा अलि धेरै व्यवस्थित। सरर हावा चलेकोले हरारर हल्लिराखेको छ। कस्तो राम्रो देखेको होइन, अलि धेरै राम्रो पारेछ हौ यतातिर। ल यताबाट देखाउँदै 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 म चाहिँ गएँ अब माथि दर्शन गर्नलाई। म चाहिँ यता एक्लै एक्लै हिँडिरहेको छु। साथीहरू दिदीहरू माथि गइसक्नु भएको छ।
सेवाश्रमको हात उता सुन्ने खालको। शिवाजी त जानुभयो भागेर, हामी पनि जाउँ पछि लागेर। शिवाजी त जानुभयो भागेर, हामी पनि जाउँ पछि लागेर। हे हो मेरे साम्ब शिवा, सुन्नुभयो गुरु बन्धु सखा ढोलन मृदङ्ग तुङ्ग मङ्गल ध्वनि कर्म प्रवर्तित प्रचण्ड ताण्डव शिव सहस्रगोर्धरिष्ट रत्न।
यता चाहिँ अहिले शिवलिङ्ग पनि राखेको रहेछ। पहिला चाहिँ अब यस्तो थिएन, तर पहिलाभन्दा धेरै एकदम राम्रो, एकदम राम्रो बनाएको रहेछ यो सन्तानेश्वर मन्दिर। यो नजिकको तीर्थ हो हाम्रो लागि चाहिँ। तपाईँहरू कति टाढोको हुनुहुन्छ होला होइन, आउनुभएको छैन भने एकचोटि आउनु होला। तर के अरे मेरो साउन्डभन्दा चाहिँ बाहिरको साउन्ड बेसी आइरह होला होइन। त्यो भएकोले एकदम अति राम्रो ठाउँ छ होइन। देख्न सक्नुहुन्छ हावा पनि एकदम सरर चलिरहेको छ होइन। सबै दर्शन गर्ने पुरै भिडमा छ। अनि त्यो देखिहाल्नुभयो होइन।
साथीहरू, मैले चाहिँ भिडियो गर्दै बोलिनँ होइन, किनकि त्यहाँको हल्लाले चाहिँ एकदमै मेरो बोली चाहिँ एकदमै लो सुन्ने क्या, त्यो भएको कारणले चाहिँ मैले यसरी रेकर्ड गर्दैछु। अनि यो चाहिँ ललितपुर जिल्ला अन्तर्गत पर्ने गोदावरी नगरपालिका अन्तर्गत पर्ने यस सन्तानी महादेवबाट चाहिँ यस्तो राम्रो दृश्य बस्तीहरू होइन मैले तपाईँहरूलाई देखाउँदैछु। यति राम्रो देखिन्छ। अनि तपाईँहरू पनि आउनुभएको छैन भने अवश्य आउनु होला, यो ठाउँ एकदम राम्रो छ, वाउ छ होइन, देखिहाल्नुभयो। अनि आउनु होला।
सन्तानेश्वर महादेवको, सन्तानेश्वर महादेवको माता।
दर्शन गरेर पनि फर्किसके साथीहरू, तपाईँहरूले देखिसक्नुभयो होइन। एक्लै सिँढी ओह्रालो बोल्दै बोल्दै झरिरहेको छु, तर माथिको साउन्ड चाहिँ ठुलो भएकोले मेरो भोइस चाहिँ एकदमै लो सुन्ने, त्यो भएकोले मैले चाहिँ भोइस रेकर्ड गर्दैछु। अब म घरतिर गएँ साथीहरू, यहीँ इन्ड गर्दैछु।
त्यो आजको
अघि चाहिँ मन्दिर जाँदा भिडियो सुरु गरेँ, अहिले चाहिँ मन्दिरबाट फर्किँदाखेरि भिडियो इन्ड गर्दैछु। अनि तपाईँहरूले मेरो भिडियो सुरुदेखिको लास्टसम्म फुल वाच गरिदिनु होला। यति राम्रो हरियाली जङ्गल देखाउँदै मैले तपाईँहरूलाई रिक्वेस्ट गरेको छु ल। मेरो भिडियो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ।
सब्सक्राइब लाइक गर्नु चाहिँ नभुल्नुहोला मेरो नयाँ साथीहरूले पनि भन्दै हरियाली जङ्गल देखाउँदै मैले तपाईँहरूलाई हात हल्ला।